ल हानिदिउँ है त।
गाइज, अब माछा, हाम्रो माछाले चाहिँ बल्छी तानिसकेको छ होइन।
1 केजीको माछा, 1 केजीको माछा आयो माई खोलाको।
हेलो एभ्रिवान, नमस्ते, this is Santosh. Welcome back our YouTube channel Sun and Bun. आजको नयाँ भिडियो नयाँ डेमा हजुरहरूलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु र आज हामी जाँदैछौँ यस्तो दामीको भ्यू देखेर तपाईँले एनालाइज गरिसक्नु भयो होला र के गर्छौँ के कसो गर्छौँ हामी तपाईँलाई देखाउँदै जाँदैछौँ र सिन यस्तो दामी छ, यस्तो दामी छ र हामी तपाईँहरूलाई देखाउँदै जान्छौँ र भिडियो यहीँनिर रिभिल गरिदिइहाल्यौँ। आज चाहिँ हामी सो हन्टिङ गर्न गइरहेछौँ, त्यो पनि फिसिङ। र मेरो साथमा हुनुहुन्छ साथी र म जाँदैछौँ अहिले चाहिँ यहाँनिर। अब हामी चाहिँ खोलामा गएर फिस हन्टिङ गर्छौँ, हेरौँ है त गाइस। अबे कडा रहेछ त, आमामामा खोला त दह्रो ठुलो छ त। जाने भए जाउँ माया घुमेर आऊ माया।
मान्छे भएको
मान्छे मान्छे हुँदो रहेछ त। अनि आजकल त कत्रो खोला बढेको, अहिले बढेको हो।
माथि पाहाडमा डह्रो पानी परेको, बगेर पत्थर निकालेको
आमामामा यो उयोले बगाएर ल्याएको।
होला नि।
यहाँ पनि एउटा अल्झिरहेछ त ठुलो। ल त गाइस, माइखोलाको तिरमा आइपुग्यो फिस हन्टिङको लागि। आमामा खतरै भिड छ हो। अनि च्याट्ट यहाँभन्दा त अगाडि बढ्न सकिँदैन जस्तो छ त साथी।
बढ्नु त सकिन्छ कि, 10 केजीको माछाले त तानी लान्छ त।
यस्तोमा 10 केजीको माछा त फेरि माथि नै होला नि त, उयोमा गन्ज माथि यसको मुहानमै। आमामा
25 केजीसम्मको मारेको
केमा जालमा
पहिला त्यो मिलन चोकमा कहिले न मैले जानेहरूले हामी
हो र त्यो झुकेर लडी गरेको गर्दै गरेको एउटा। आमामा खोला त ओभर छ नि त हो, टेरिको सिन पनि कडाइ छ नि त है।
त्यो दिन चाहिँ म गएको थिइनँ।
तेर्सो तेर्सो। ल त गाइस, यहाँनिर अब हामीले बल्छी सेटअप गर्दैछ। यो चाहिँ होइन, यो चाहिँ फिसिङ रड, अनि हाम्रो यहाँनिर तार्सा होइन, यहाँनिर फ्रगहरू। यो चाहिँ यो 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 खोलामा चाहिँ यस्तो अलिक मिल्दैन, त्यही भएर चाहिँ यसलाई साइडमा राखेर हामीलाई यो छ वेट जुन चाहिँ हान्नुको लागि। यहाँ छ फिसिङको चारो, यो चाहिँ फिसको। अनि यहाँ चाहिँ माछाको एकोर्डिङ यसो खोलामा हामीले होइन कागे जखना हेर्दाखेरि चाहिँ यहाँ चाहिँ सानो माछा मात्रै पाइन्छ जस्तो लाग्यो। त्यही भएर अब हामीले ठ्याक्कै अब कति केजीको निक्लिन्छ हेर्दै जाउँ है त साथीहरू। ट्याक्क लगाएर पहिला यो हाल्ने हो, यहाँनिर स्याट्टै छिराउने हो, यो छिराउने, त्योबाट उयो गर्ने, अनि ट्याक्क गर्ने। फेरि त्यस पछाडि हामी स्वाट्टै यहाँ दुईवटा ठुलो माछाले हरकत गर्दैछ है त। त्यो राख्नु त साथी, स्पेस फुल हुन्छ त फेरि। ल त गाइस, खोला बढ्यो, पानी आयो। अब चाहिँ हामी टक्कै यो आर्टिफिसियल झिङ्गेले चाहिँ अब ठुलो गन्ज पार्न आँटेको छ। टक्क लगाएर यसलाई चाहिँ यहाँनिर झ्याप्पै हानेर होइन, ओहो यो खाले पनि यो त हुन्छ। ल हानिदिउँ है त। हानिदियो। टाइट भएछ कि के हो यस्तो? के भयो यार, यो के भयो कि टाइट भयो कि के हो? कुरो बुझ्नु सक्दिनँ। माथि पछाडि छ।
होला भनेर बिस्तारै हानेको क्या।
गाई अब माछा हाम्रो माछाले चाहिँ बल्छी तानिसकेको छ होइन। अब कति केजीको माछा पर्ने हो त्यो चाहिँ अब तपाईँहरूले खाइसक्यो।
ओ खाइसक्यो खाइसक्यो, आमामा सानो खाँदैछ त हो।
कता कता कता?
ल निक्ल्यो निक्ल्यो निक्ल्यो, होटी खानु न।
आयो आयो आयो, हाम्रो अब 1 केजीको माछा आयो, माछा पऱ्यो पऱ्यो, 1 केजीको माछा, 1 केजीको माछा आयो माई खोलाको।
ल ल ल ल ल, ओ ओ
पऱ्यो पऱ्यो त, निकालियो त,
निकाल्यो हो साथीले।
कसो कसो गरेर निक्ल्यो त।
निक्ल्यो है झाडुले सित्तन आयो, चित्ती
आमा के माछा हो यो? माछा त खरै जस्तो छ त।
यो खै के माछा हो त्यो चाहिँ थाहा भएन, पारो हो साथीले।
सित्तन आयो माथि।
ल त गाइस, यो चाहिँ अब रात पनि परिसक्यो, यो चाहिँ लास्ट हो हाम्रो। अब 1 केजीको चाहिँ ननिकाली भएको छैन, यो लास्टमा चाहिँ 1 केजीको सर्लकै निकाल्ने हो। हेर्दै जाउँ है त। अहिले अब हामी अघि 3-4 घन्टा अगाडिदेखि हामीले फिसिङ गरेको, यता माथितिर गरियो। अनि गाइस हाम्रो माछा चाहिँ यहाँ छ। यो चाहिँ लास्टमा हामीलाई के कति भयो तपाईँहरूलाई लास्टमा हामी देखाउँदैछौँ। अब यो लास्ट एउटा लास्ट फिसिङ हो, हेरौँ है त आउँछ कि आउँदैन। यहाँ चाहिँ माछा चाहिँ ठुलो ठुलो छ, तर अहिले चाहिँ अलिकति होइन, अब रात पऱ्यो त्यही भएर।
खान्छस्?
ल त गाइस अहिले चाहिँ परेन। अब हामी यो आजको माछा चाहिँ यति छ। ए झोलामा हालिरहेछ, कति छ हेरौँ है त, कति केजी छ? 2-3 केजी त पक्कै हुनुपर्ने होइन। आमामा ठुलो ठुलो हल्लिँदैछ त हो, आमामा कडाइ छ त। ल त गाइस लास्टमा त आएर माछा त यति छ, दुइटै जिउँदै छ त माछा चाहिँ। अहिले आएर चाहिँ लास्टमा आएर चाहिँ ठ्याक्कै यो यता राखौँ, यहाँ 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 उन छ है, नजिकबाट देखाउँ त साथी। ए माछा चाहिँ अहिले आएर खोज तलास गर्दा 2 केजी मात्रै पर्यो।
2 किलो परेछ चिकन।
यो त काँडा माछा रहेछ त, घोच्दैछ त, यो त काँडा छ त यसको त।
हो नि, हो नि, दुईवटा 2 किलोको हो नि।
ऊ हेरौँ त लु, आम्मामा हेल्दी छ त माछा त।
हेभी छैन।
के माछा हो साथी यो थाहा भएन होइन। यो एउटा भयो, यो काँडा माछा हो होइन। आम्मामा यो अलिक ठुलो रहेछ हौ, यसको पनि काँडै छ त ढाँडमा। यो के हो साथी, असला हो यो? यसको पनि यहाँ चाहिँ काँडा छैन, यहाँ चाहिँ काँडा छ। के माछा हो?
असला हो।
यी आजको चाहिँ यो शिकार चाहिँ दुइटा मात्रै छ। ओ लाने हो साथी, लाने
खै केटाहरूले खान्छ?
न त छोडिदिन्छु। ल दुईटा भयो हल्का होइन, अचार लगाएर चाहिँ च्याट्टै हानिदिने हो,
होइन, तारेर खाने हो कि?
तारेरै दिने हो। साह्रै नै भएन, हल्का बिगिनर मात्रै भएको कारणले गर्दा चाहिँ यस्तै भयो। भोलि पर्सि नेक्स्ट टाइम खेल्दाखेरि चाहिँ यो खाले यो खाले आउँछ कि कसो।
हो।
ल खै इन्ड गरौँ न हौ। ल त साथीहरू, आज चाहिँ 2 केजी मात्रै पऱ्यो। आगामी दिनमा पनि हामी फेरि यस्तै फिसिङ इन्टरटेनिङ भ्लगिङहरू लिएर आउनेछु। यो एकदम भयङ्कर खोला आज चाहिँ किन परेन भन्दाखेरि अहिले हामी रिसेन्टली हामी खेल्दै थियो, खेल्दा खेल्दै पुरा पानी परेको कारणले गर्दाखेरि यो पानीहरू पुरा ब्लर भयो नि त, अनि अँधेरो हो, मतलब पानी धेरै भएको कारण धमिलो हो पानी त पोसिबल राम्रो त्यो के भन्छ जालसाल हान्दाखेरि चाहिँ त्यो त्यसमा चाहिँ सम्भव छ। पानी बढेको कारणले गर्दा, धमिलो भएको कारणले गर्दाखेरि चाहिँ फाइनली हामीले 2 केजी मात्रै निकाल्न सफल भयो यो यत्रो ठुलो खोलाबाट। आगामी दिनमा पनि फेरि हामी यसको सिचुएसन सुइटेबल पानीको लाई हामीले क्यालकुलेसन गर्दै फेरि त्यो दिन आउनेछौँ। त्यतिखेर चाहिँ तपाईँहरूको लागि हेभी भ्लगिङ हुनेछ, हेभी फिसिङ भ्लग हुनेछ है त। आजलाई यो भिडियो धेरै पनि लेन्दी भयो र अँधेरो पनि भइसक्यो। यो भिडियो यहीँ क्लोज गर्न चाहन्छु।
Okay, bye bye.
हस् त, नमस्ते, धन्यवाद।